के भने चाहिँ सँगै सेङ्वाल हानुन कोसिमिदा भने चाहिँ जीवन यापन गर्ने ठाउँ हो। कस्तो ठाउँ हो भनेपछि विभिन्न खालका मान्छेहरूले सँगै जीवनयापन गर्ने ठाउँ हो। मुल्गन वा सिसलमुल, सिसरुल मुल्गन भने के हो त? सामान। सामान र सिसल भने के? ल भन्नुहोस्। सिसल भनेको फ्यासिलिटीलाई भन्ने गर्छ है, सुविधालाई भन्छ। सुविधा केकुतहागे सया हाम्निदा, सफा गरी प्रयोग गर्नुपर्ने हुन्छ। त्यहाँ भएका सामानहरू र सुविधाका वस्तुहरूलाई सफासँग प्रयोग गर्नुपर्छ। वाजाङसिल वा सेदाक्सिल। वाजाङसिल भनेको टोयलेट, सेताक्सिल भनेको चाहिँ कपडा धुने ठाउँ, कोठा। खरबके सायङ हामेन आन्देमिदा, फोहोर हुने गरी प्रयोग गर्यो भने हुँदैन है। तोहान त्यस्तै फाङेस यर म्यङी, त्यस्तै फाङेस भनेको चाहिँ कोठामा यर म्यङ, यर म्यङ भनेको के हो? विभिन्न मान्छेहरू, यर म्यङी खाची सानिका सँगै रहने भएकाले बसोबास गर्ने, साल्दाबाट बनेको हुने सानिका। साल्दा भनेको के हो त? हो, बसोबास गर्नु, बास बस्नु भन्दा पनि ठ्याक्कै यसलाई अर्को भाषामा बसोबास गर्नु भन्ने हुन्छ है। रहनु, बसोबास गर्नु। त्यस्तै फाङेस यर म्यङ, यर म्यङ भने चाहिँ यर म्यङ भनेको विभिन्न मान्छे। फाङेस यर म्यङ कोठामा चाहिँ विभिन्न मान्छेहरू, खाच्ची भने सँगै, सानिका रहने भएकाले, सँगै बस्ने भएकाले सिकुरप्के हागना, सिकुरप्के हागना, सिकुरप्ता भनेको के? हल्ला गर्नु। सिकुरप्के भनेपछि हल्ला हुने गरी, हागना, गना भनेको के हो त? भिएसटी प्लस गना हुन्छ भने चाहिँ अथवा अथवा वा भन्ने हुन्छ है। हो, ना प्लस इना भन्छ, नाउनमा लगाउने, भिएसटीमा गना लगाउने। त्यसमा भिएसटीमा कन्सोनेन्ट एन्ड भवेल एन्डको कुरा खासै हुँदैन, हुँदै हुँदैन भनौँ न। अनि नाउनमा चाहिँ हुन्छ। नाउनमा के हुन्छ त? ना अथवा इना मात्रै हुन्छ। ना कुन अवस्थामा लगाउनुपर्छ हामीले? नाउन प्लस ना वा इना। यो अल्टरमा इना लगाउने, यो कन्सोनेन्ट इन्ड छ भने इना लगाउने, भवेल इन्ड छ भने चाहिँ ना लगाउने। भवेल इन्ड अथवा ल पछि। अनि यो नाउनमा भयो। अनि भिएसटीमा के लगाउनु पर्ने हो त? यसको मतलब के हो? अथवा यसको पनि के हो? अथवा। त्यही भन्दैछ यहाँनिर सिकुरप्के हल्ला हल्ला हुने गरी जोरले चाहिँ अब सोमी माङ्गना सोम भन्छ नि हल्ला हुनु, त्यही हो। सिकुरप्ता भने हल्ला हुनु हो, त्यो हुनु अथवा नमु नुक्केका चाहिँ धेरै धेरै अबेरसम्म ढिलासम्म चाहिँ गुरुल 켜놓으면 안 됩니다. 켜놓다 अन गरिराख्नु। 켜놓다 भनेको के हो त? अन गरिराख्नु। यो अन गरिराख्नु, अन गरिराख्नु भने हुँदैन। ठिक छ। 그러면 이것은 무엇에 대해 풀인지 고르십시오. के को बारेमा लेखेको छ छान्नुहोस्। नियम होला। 직장 생활 भन्छ। यो भनेको के हो त? कार्यस्थलको जीवनशैली काम गर्ने कम्पनीभित्रको मात्रै फेरि किशोर कम्पनीको हुँदैन, बाहिरको हुँदैन। यो 직장 भन्छ भने चाहिँ कार्यस्थल मात्रै भन्नुपर्छ। कार्यस्थल भनेको तपाईँले गर्ने काम, तपाईँको फिक्स यो कम्पनी छ, यो भित्रको जीवनशैली, यो भित्र कस्तो कस्तो खालको काम छ, इन्भाइरोमेन्ट कस्तो छ, तपाईँ चाहिँ कसरी काम गर्नुहुन्छ, कति बजे जानुहुन्छ, कति बजे आउनुहुन्छ, ओभर टाइम छ कि छैन, कस्तो खालको छ तपाईँको कम्पनी, काम कस्तो छ, त्यो भित्र काम गर्न नियमहरू होला नि, त्यस्तै विभिन्न खालको नियमहरू होला, कस्तो कस्तो के के गर्नुपर्छ भन्ने, अनि जीवनयापन गर्छ। त्यो भित्रको तपाईँको 8 घन्टाको कमसेकम हुन्छ दिनमा, त्यो 8 घन्टाको पिरियडको जीवनशैलीलाई चाहिँ 직장 생활 भन्नुहुन्छ है। यसलाई 직장 생활 हो। यो 직장 생활को बारेमा भन्दै होइन। अर्को छ छङ्गी सायङ भन्ने कुरा गरेको छ। यहाँनिर पुरुल ख्यनोमेन आन्देमिदा भन्ने कुरा गरेको छ। छङ्गी भनेको के हो त? छङ्गी सायङ बिजुलीको प्रयोग हो। बिजुलीको प्रयोगको बारेमा छ छैन। खिसुक्सा ख्युची प्रयोग छ। खिसुक्साको नियम, हस्टेलको नियम, आपात योगुम भन्ने कुरा गरेको छ। आपातको त कुरै छैन, यो हेर्दैन। छङ्गीको अलिकति कुरा गरेको छ, छङ्गीको प्रयोगको बारेमा हो भन्ने कुरा चाहिँ त्यो होइन। कार्यस्थलको यसमा कुरै छैन भनेपछि यो चाहिँ हुन्छ है। क्वेसन नम्बर 2 तिर लागौँ अब हामी। 우리 공장에서 일할 때는 다음 사항을 지켜야 합니다. हाम्रो कार्यस्थल कम्पनीमा, 공장 नयाँ कारखाना कम्पनी 공장मा 일할 때는 काम गर्ने बेलामा चाहिँ 다음 사항을 지켜야 합니다. 사항 भने चाहिँ अवस्था भन्नुहुन्छ, तलको अवस्था पालना गर्नुपर्ने हुन्छ। के हो त त्यो? अब कुसन। कुसन भनेको चाहिँ, कुसन भनेको के हो? कुसन भनेको के हो त? हाम्रो कारखानामा काम गर्ने बेलामा 우리 공장에 일할 때는 다음 사항을 지켜야 합니다. 지켜야 합니다 भने चाहिँ पालना गर्नुपर्छ। के पालना गर्नुपर्छ? 다음 भनेको छ तलको परिस्थितिको पालना गर भन्ने कुरा गरेको छ। सबभन्दा पहिला, सर्वप्रथम, कुसन भनेको चाहिँ सबभन्दा पहिला 안전을 위해 सेफ्टीको लागि 작업복을 입어야 합니다.
साहाङ भनेको अवस्था हो।
अवस्था साङवाङ पनि भन्छ है, त्यसलाई साहाङ र साङवाङ जस्तै हुन्छ। छागपोक अब के भन्छ भनेपछि अवस्था हेरौँ, कस्तो खालको अवस्था पालना गर्नुपर्छ। नम्बर 1 मा कुसन भने के हो त? नम्बर 1 अथवा पहिलो क्रममा चाहिँ के गर्ने? 안전을 위해 नाउन प्लस
सेफ्टी कपडा, सेफ्टी।
안전을 위해 भन्ने कुरा गरेको छ त्यसमा हेरौँ त। नाउन प्लस 위해 को लागि, सेफ्टीको लागि छागपोक। छागपोक भनेको के हो थाहा छ? सेफ्टी कपडा, सेफ्टी कपडालाई भनिरहेको छ है। सेफ्टी पोसाक जो हामी काम गर्ने बेला प्रयोग गर्छौँ। काम गर्नुपर्दा कम्पनीमा हाम्रो यही सर्ट प्यान्टमा गर्ने होइन, आन्जन बोक लगाउनु पर्छ, छागो बोक लगाउनु पर्ने हुन्छ। त्यस्तै आफ्नो खालको सिस्टम छ, कसैले कस्तै खालको हुन्छ, कसैले जे भए पनि सुरक्षात्मक कपडा हो।
रुल भन्नाले कन्सोनेन्ट मिनिङमा आउँछ र
हजुर, कन्सोनेन्ट कपडा।
रुल भन्नाले पनि कन्सोनेन्टमा रुल कन्सोनेन्ट, रुल कन्सोनेन्ट।
यहाँ हेरौँ न, यसमा के छ अवस्था? कन्सोनेन्ट इङ्ग्लिसमा उसलाई दिएन। अब के बुझ्ने भनेपछि छागो बोकुल यी भए हामीलाई सेफ्टी कपडा लगाउनु पर्ने हुन्छ। 그리고 साथै 근무 중에 एउटा ग्रामर हामीले पढाएको छौँ यहाँनिर पनि, नाउन प्लस 중에 중에 फङ्सनल नाउनमा लाग्छ है यो, त्यतिकै नाउनमा लाग्ने होइन। खुन्मु हादा भने काम गर्नु हो, खुन्मु जुङे त्यो अवस्थामा भन्ने हो, डट डट अवस्थामा खुन्मु जुङे काम गरिरहेको अवस्थामा केही छ प्राइभेट रूपले व्यक्तिगत रूपले चाहिँ अब छनवारुन हामेन आन्दै आफ्नो निजी कुराको लागि गफगाफ फोनमा कुराकानी गर्यो भने हुँदैन, त्यो फोनको पछि लाग्यो भने हुँदैन। समयमा के बुझ्नु पऱ्यो भने चाहिँ तपाईँको पर्सनल म्याटर होला, कसैसँग फोन गर्नुपर्ने होला, आफ्नो मजाले इयरफोन हालेर चाहिँ काम गर्दै कुराकानी गर्दै गऱ्यो भने हुँदैन। अफिसको लागि कुरा गर्नु फोन गर्नु पऱ्यो, कसै खाना इमर्जेन्सी कल गर्नु पऱ्यो भने चाहिँ ठिकै छ। केही छ कि व्यक्तिगत रूपले फोन गऱ्यो भने हुँदैन, आफ्नो प्राइभेट म्याटरमा फोन गर्यो भने हुँदैन बुझ्नुपर्छ। के होला त अब के को बारेमा यसमा भनेको छ, के को बारेमा भन्दा छिकजाङे फाल्छन्, फाल्छन् आधा भनेको के हो त? विकास। अब कार्यस्थलको विकास हुन्छ, कार्यस्थलको विकासको बारेमा छैन। छिकजाङे ख्योइक भन्दैछ कार्यस्थलको तालिम, काम गर्ने बेला कस्तो कस्तो खालको तालिम लिनुपर्छ, कुन खालको तालिमको कुरा गर्थ्यो यो हुन्थ्यो। छिकजाङे थोङ्ग्यो भनेको छ कार्यस्थलका सहकर्मीहरू, कार्यस्थलमा सँगै काम गर्ने सहपाठीहरू, सहमित्रहरू। अनि अर्को छ छिकजाङे ख्युछिक भन्छ कार्यस्थलको नियम। यो भएन। छिकजाङी फाल्छन् कार्यस्थलको कम्पनीको विकास, काम गर्ने ठाउँको विकासको बारेमा भन्दैन, यसमा भनेको छैन। छिकजाङी ख्योइक छ, कुनै पनि तालिमको कुरा गरेकै छैन यसमा, ख्योइक लाउने कुरै भएन। छिकजाङी थोङ्ग्यु भनेको छ काम गर्ने ठाउँको सहकर्मीको बारेमा भन्ने, यसमा कुनै पनि त्यो कुरा छैन, त्यो पोइन्टै छैन। अनि मिल्ने भनेको चाहिँ कार्यस्थलको नियम, नियममा के के छ त? सेफ्टी कपडा लाउनै पर्ने, काम गर्ने बेलामा कुनमुजुङेन 개인적인 전화를 하면 안 됩니다. Private रूपमा चाहिँ फोनमा कुराकानी गर्यो भने नहुने कुरा छ, त्यो चाहिँ नियमभित्र पर्ने हुन्छ है। अब यहाँनिर क्वेसन नम्बर 3 मा हेरौँ एकैचोटि के भनेको छ यसमा। क्वेसन नम्बर 3 मा के भनेको छ, के भनेको यहाँ? 기차를 타려면 몇 시까지 도착해야 합니까? नेपालीमा के हो यो भनेको?
रेल चढ्न भने कति समयसम्म पुग्नुपर्ने
अर्को नेपालीमा के भनेको छ? अलि जोरले भन्ने है। कपिल, रेलमा चढ्ने विचार छ भने थार्यम्यन भनेको छ, र्यम्यन पुर्यम भने के? ने विचार छ भने, ने हो भने, रेलमा यदि चढ्ने हो भने म्यासीकाजी पोछा खेया हामीका। यसमा के भनेको अहिले? रेलमा यदि चढ्यो भने म्यासीकाजी पोछा खेया हामीका।
कतिसम्म पुग्नुपर्ने हुन्छ भने कति बेला आइपुग्ने होला
के भनेको छ? हो त नि, कति बजेसम्म डेस्टिनेसनमा पुगिन्छ, तपाईँको गन्तव्यमा चाहिँ कति बजेसम्म पुग्न सकिन्छ।
सोचाएर।
एउटा केटिएक्सको खिचा, केटिएक्स खिचा भने चाहिँ कोरियन ट्रेन एक्सप्रेस भन्ने हुन्छ कोराल। अनि त्यसको चाहिँ अब रेल खिचा भने रेल भयो भने त्यसको बारेमा, त्यसको टिकटको बारेमा चाहिँ यहाँनिर सौलदेखि चाहिँ पुसानसम्म एरो लगाइदिएको छ। एरोको तिखो भाग चाहिँ गन्तव्य बिन्दु हो, जो चौडो भाग छ त्यो चाहिँ चुलबालजम प्रस्थान बिन्दु भन्छ। यहाँदेखि छुलफाल गर्छ उसले, यहाँदेखि के गर्छ त? छुलफाल गर्ने गर्छ। अनि यहाँनिर के हुन्छ त? तोछाक हुन्छ हो नि। छुलफाल जाउँ, तोछाक जाउँ। 4 महिना 5 गते 9 बजे र 20 मिनट। 4 महिना 5 गते जाने हो, कति बेला जाने हो त? 9:20 मा। आछिम कि ओहु? आछिममा जान्छ कि ओहुमा जान्छ? आछिममा जान्छ। अनि तोछाक कति बेला हुन्छ?
दोछाक कति बेला हुन्छ? 9:20 सम्म आइपुग्नुपर्छ। तपाईँ यदि काठमाडौँ जाने हुन्छ, 2:40 तपाईँ गाडी छुट्छ भने 2:40सम्म कमसेकम स्टेसनमा आइपुग्नु पर्ने हुन्छ। त्यो रेलले पुग्ने, त्यो डेस्टिनेसनमा पुग्ने कुरा छैन है यसमा। यसरी झुक्क्याउन सक्छ। आओप्सी इसिपुनकाजी 9:20सम्म चाहिँ आइपुग्नु पर्ने हुन्छ है। यो सौलकाजी कुरै भएन। कति बजेसम्म अब आइपुग्ने भन्ने यहाँ खोछाको पोइन्ट मात्रै हेरेर भएन नि। खोछाको त यो पनि खोछाको हो। 12 बजे आइपुग्छ, त्यो चाहिँ रेल आइपुग्ने हो, तपाईँले चाहिँ पुग्ने होइन। त्यो हामी यदि रेल चढ्ने हो भने चाहिँ कति बजीसम्म त्यहाँ रेल स्टेसनमा आइपुग्ने हो त? 9:20सम्म चाहिँ आइपुग्नु पर्ने हुन्छ। यहाँ यल्दुसी काजी भनेको छ, यल्दुसी काजी गइहाल्छ, त्यति बेला त्यो गन्तव्यमा पुगिहाल्छ, बुसान पुगिहाल्छ। रेल चढ्ने हामीले कहाँदेखि? सौलदेखि चढ्ने हो है। अब हामीले आइपुग्नु पर्ने कहाँ हो त? सौलमै आइपुग्नु पर्ने त होला रेल चढ्नुको लागि। तपाईँको विचार रेल चढ्ने छ भने चाहिँ बुसानमा गएर चढ्ने हो त?
होइन।
बुसान त गइहाल्ने हो, सौलमा आइपुग्नु पर्यो। सौलमा कति बजीसम्म आइपुग्नु पर्यो त्यहाँ? कोरियाको नियम के हुन्छ त्यसमा यो इन्फर्मेसन दिएको छैन। हामीले बुझ्नुपर्ने के हुन्छ, एउटा इन्फर्मेसन हेरौँ त, यत्तिकै मात्र दिएको छ भने अलमल नपर्नु होला। आओप्सी सिपुन भनेको छ नि, यो कोरियाको नियम के हुन्छ भनेपछि जस्तै तपाईँको मान यही कुरा गरौँ न, 9:20 यसमा इन्फर्मेसन दिएको छैन है। 9:20 यदि तपाईँको छुर्पाल सिकार हो भने 10 मिनट पहिला आइपुग्नु पर्ने हुन्छ। याद गर्नु होला, 10 मिनट पहिला त्यो स्टेसनमा आइपुग्नुपर्छ, 5 मिनट पहिला कमसेकम पुग्नै पर्ने हुन्छ। यसमा त्यो इन्फर्मेसन दिएको छैन, यसमा सिपुन मात्रै भनेको छ, यो भित्र चाहिँ लेखाएको छैन, हामीलाई थाहा हुँदैन नि त्यो नलेखेपछि। नेपालीमा के छ, 25 मिनट जस्तै 4 बजे छुट्छ भनेपछि 2:45मा आइपुग भन्छ नि, त्यहाँ लेखा हुन्छ, टिकटमै लेखिदिया हुन्छ। त्यो यहाँनिर लेख्नु पर्ने त्यो लेखाएको छैन, त्यो लेखेको नभएर हाम्रो यहाँ चाहिँ सिपुन भनेको छ पर्ने हुन्छ। यसमा सिपुन आओप्सी सिपुन काजी भन्ने कुरा गरिरहेको छ, यो पनि ठिकै छ। यति है। चौथो नम्बरमा हेरौँ त, यी प्योजिपान मुसुन तोसिम निका भन्ने कुरा गरेको छ। यो प्योजिपानले के अर्थ दिन्छ त? के अर्थ दिन्छ भनौँ त? हातलाई काटेको छ भने चाहिँ हात नलगाउनुहोस् भन्ने कुरा हो नि त, नछुनुहोस्, नजिक नआउनुहोस् पनि हुन्छ है। यसमा हात नलगाउनुहोस्, टच, don't touch भन्ने छ, टच नगर्नुहोस्। कहाँ छ त्यो? अब मान्जिम्यान आन्देमिदा छोयो भने हुँदैन, अनि तुइम्यान आन्देमिदा दौड्यो भने हुँदैन, खन्नम्यान आन्देमिदा पार गर्यो भने हुँदैन। अर्को छ सायङ हामेन आन्देमिदा प्रयोग गर्यो भने हुँदैन। त्यसको लागि सायङ कुम्ची भन्ने पनि एक कुरा लेख्नु पर्ने हुन्छ। यसको सही जवाब त्यही हुन्छ है, एक नम्बरकै हुन्छ। अनि क्वेसन नम्बर 5 देखि 5 मिनट मात्रै भएको भन्ने अब बिनखाने दिएको छ फाबुल डडर सिक्ताई खापसिदा। ल भन्नुहोस् त के होला त? फाबुल डडर सिक्ताई खापसिदा भनेको छ। किन फाबुल डडर सिक्ताई खापसिदा किन होला? म कुरा लास्टमा खादा ओदा लागेको छ, नको लागि भन्ने नि, यहाँ खानको लागि। Very good. मगुर्यागो खाने विचारले रगो यदि उर्यागो यदि लाग्छ भने लास्टमा चाहिँ अब बसिदा उसिदा सेयो उसेयो जस्ता कुराहरू हुँदैनन्। यसमा चाहिँ यो लास्टमा सेयो उसेयो जस्ता कुराहरू, बसिदा उसिदा जस्ता कुराहरू चाहिँ रगोमा हुँदैन है। मगुम्यन खायो भने खाइसकेको कुरा हो, खायो भने होइन। मगुर्यम्यन खाने विचार छ भने। 6 नम्बरमा हेरौँ त, 한국에서는 자동 인출기로 입금하거나 출금을 할 수 있습니다. कोरियामा चाहिँ 자동 인출기 भनेको के हो त? एटिएमलाई भन्ने है। 자동 인출기 भनेको चाहिँ एटिएम मेसिनलाई भन्ने हो। त्यसले चाहिँ के गर्न सकिन्छ त? इन्कम भनेको छ डिपोजिट गर्नु। त्यस्तै अर्को छ 출금 भनेको चाहिँ विथड्रल गर्नु। 입금 पनि गर्न सकिन्छ, 출금 पनि गर्न सकिन्छ। 그런데 तैपनि 돈을 넣거나 पैसा जम्मा गर्ने वा डट 통장을 꼭 가지고 가야 합니다. पासबुकलाई अनिवार्य लिएर जानुपर्छ। कुरा बुझियो नि? पैसा जम्मा गर्ने वा डट पासबुकलाई अनिवार्य रूपमा लगेर जानुपर्ने हुन्छ भन्ने छ। बुझिन्छ कुरा नि? के होला त यो? छादुर्यगो 돈을 찾다 भने बुझ्नुहुन्छ? पैसा निकाल्नुहुन्छ है। 돈을 पैसा झिक्नु, पैसा विथड्रल गर्नु, पैसा निकाल्नु। अब त्यहाँ थोनु नत्था भन्छ पैसा जम्मा गर्ने वा पैसा निकाल्ने हो भने निकाल्ने विचारले 통장을 가지고 가야 한다 मिलेन। अनि छाजुर्यमेन यदि निकाल्ने विचार छ भने तपाईँ पैसा जम्मा गर्ने वा निकाल्ने विचार छ भने पासबुकलाई लगेर जानुपर्ने हुन्छ। यही चाहिँ सुनिनु पर्ने छ। अर्को छ फिल्डिरहेको भनेको छ, माग्ने विचारले फिल्डिरहेको भने माग्ने विचार छ भने
तिमीले भनेको माग्नु हो।
फिल्डिँदा साफ भने ल आज यति 6 नम्बरसम्म मात्रै हेरौँ है।